आईसीसी क्रिकेट विश्वकप लिग–२ अन्तर्गत नेदरल्यान्ड्समा जारी त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा नेपालले अर्को एक खराब प्रदर्शन दोहोर्याएको छ। बिहिबार राति सकिएको खेलमा नेपाल नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको हो। ब्याटिङ र बलिङ दुवै विभाग पूर्ण रूपमा कोल्याप्स भएपछि नेपालले लगातार कमजोर नतिजा सामना गरिरहेको छ। अपेक्षित प्रदर्शन गर्न नसक्दा शीर्ष 4मा रहँदै सिधै विश्वकपको ग्लोबल क्वालिफायर खेल्ने नेपालको सम्भावना समेत निकै सकसपूर्ण बनेको छ। पहिलो खेलमा नेदरल्यान्ड्सको उट्रेच स्थित स्पोर्ट पार्क मार्सचाल्करवीडमा भएको खेलमा नामिबियासँग नेपाल 8 विकेटले पराजित भयो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल सुरुदेखि नै दबावमा देखिएको थियो। जेजे स्मिथको घातक बलिङ सामु नेपाली ब्याटर क्रिजमा टिक्न सकेनन्। शीर्ष क्रमका ब्याटरले ठूलो साझेदारी बनाउन नसक्दा नेपालले नियमित अन्तरालमा विकेट गुमाएको थियो। कप्तान रोहित कुमार पौडेलले 31, दिपेन्द्र सिंह ऐरीले 30, गुलशन कुमार झाले 20, करण केसीले 18, आसिफ शेखले 16 र सोमपाल कामीले 15 रन बनाए पनि कसैले पनि जिम्मेवारीपूर्ण र लामो इनिङ्स खेल्न सकेनन्। मध्यक्रमका ब्याटर्सहरूले पाएको सुरुवातलाई ठूलो स्कोरमा बदल्न नसक्दा सिंगो ब्याटिङ लाइनअप नै ध्वस्त हुन पुग्यो। नतिजा स्वरूप नेपाल 46.5 ओभरमा 157 रनको सामान्य योगफलमा समेटियो। नेपाललाई सस्तैमा समेट्न नामिबियाका जेजे स्मिथले 27 रन खर्चेर 6 विकेट लिएका थिए। जवाफे ब्याटिङमा उत्रिएको विपक्षी टोली विरुद्ध नेपाली बलर पनि पुरै असफल सिद्ध भए। 158 रनको सामान्य लक्ष्य पछ्याएको नामिबियाले 37.4 ओभरमा मात्र 2 विकेट गुमाएर सहजै जित हासिल गर्यो। स्पिन र तीव्र गति दुवैतर्फका नेपाली बलरले सुरुवाती सफलता दिलाउन सकेनन् भने आवश्यक समयमा विकेट निकाल्न पनि पूर्ण रूपमा असफल रहे। फिल्डिङमा समेत चुकेको नेपाल विरुद्ध नामिबियाका जान फ्राइक्लिङले अभिजित 78 र माइकल भान लिङ्गनले 51 रनको योगदान दिँदै जित सहज बनाए। यस्तै घरेलु टोली नेदरल्यान्ड्स विरुद्धको खेलमा पनि नेपालको नियति उस्तै रह्यो। ब्याटिङमा गैर जिम्मेवार प्रदर्शन र बलिङमा प्रभावहीन बन्दा नेपालले लज्जास्पद हार बेहोर्नु पर्यो। पुनः कमजोर ब्याटिङ प्रदर्शन दोहोर्याएपछि नेपाल बिहिबार घरेलु टोली नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको हो। यो हारसँगै नेपालको विश्वकप छनौटमा सोझै पुग्ने शीर्ष 4 भित्रको सम्भावना निकै कमजोर बन्दै गएको छ। लिग–२मा 30 खेलबाट 24 अङ्क मात्र जोडेको नेपाल 8 राष्ट्र सहभागी प्रतियोगिताको 5औं स्थानमा यथावत छ। नेदरल्यान्ड्स भने 29 खेलमा 34 अङ्क जोडी तेस्रो स्थानमा छ। हिजोको खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल 44.4 ओभरमा 157 रनमा अल आउट भयो। मंगलबार नामिबिया विरुद्धको खेलमा पनि नेपाल समान 157 रनमै समेटिएको थियो। 158 रनको लक्ष्य डच टोलीले कप्तान स्कट एडवार्ड्सको जिम्मेवार इनिङ्सको मद्दतमा 44.1 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालले दिएको सामान्य लक्ष्य पछ्याएको नेदरल्यान्ड्सलाई सुरुवातमै दबावमा राखेर अवसर पाए पनि नेपाल फिल्डिङमा चुक्दा पराजित हुन पुग्यो। 61 रनमा अभिजित रहेका कप्तान एडवार्ड्सले दुई पटक जीवनदान पाएका थिए। 32 रनमा छँदा करण केसीको बलमा फाइन लेगमा ललित राजवंशीले उनको क्याच फुत्काएका थिए भने 35 रनमा छँदा सोमपाल कामीले उनकै बलमा रिटर्न क्याच लिने अवसर गुमाए। एडवार्ड्सले नोह क्रोजसँग 5 विकेटका लागि 129 बलमा 85 रनको अभिजित साझेदारी गर्दै टोलीलाई जित दिलाए। त्यसअघि बलिङतर्फ सोमपालले म्याक्स ओडडलाई 9 रनमा बोल्ड गर्दै नेपाललाई राम्रो सुरुवात दिलाएका थिए। सेड्रिक डी लाङ्गेलाई दिपेन्द्र सिंह ऐरी तथा बास डी लिडलाई ललितले आउट गरेका थिए भने ज्याच लिओन क्याचेट 21 रनमा रन आउट भएका थिए। त्यसअघि ब्याटिङतर्फ नेपाली टोलीको इनिङ्स सुरुदेखि नै दबावमा परेको थियो। ओपनर आसिफ शेख 14 र कुशल भुर्तेल 9 रन बनाएर छिट्टै पेभिलियन फर्के। लगत्तै कप्तान रोहित पौडेल 3 रन र ईशान पाण्डे 4 रनमै आउट भएपछि नेपाल सङ्कटमा परेको थियो। मध्यक्रममा दिपेन्द्र सिंह ऐरीले 42 बलमा 21 रन बनाए भने आरिफ शेखले टोलीका लागि सर्वाधिक 41 रनको योगदान दिए। 90 बल खेलेका आरिफ 44औं ओभरमा 8औं खेलाडीका रूपमा आउट भएका थिए। लिग–२मा विदेशी भूमिमा खेलिएका 18 खेलमध्ये नेपालले भोगेको यो 12औं हार हो। लिग चरणको तेस्रो खेलमा नेपालले सोमबार पुनः नामिबियासँग खेल्नेछ, बुधबार पुनः नेदरल्यान्डसँग खेल्नेछ। शीर्ष 4 टोली सोझै विश्वकप छनौटमा पुग्ने प्रावधान रहे पनि नेपालको लगातारको पराजयले त्यो यात्रा थप पेचिलो बनेको छ।